के तपाईँको वासिङ मेसिन, फ्रिज, पानीको मोटर, वेल्डिङ मेसिन बिग्रिएर राम्रो बनाउने ठाउँ खोजिरहनु भएको छ या नयाँ किन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हलेसी महादेव इलेक्ट्रिकल वर्कसप, कागेश्वरी, मनोहरा 7, मूलपानी। प्रोपाइटर कृष्ण पुरी। हामीलाई सेवा गर्ने मौका दिनुहोला। के तपाईँको गाडी बिग्रिएर हैरान हुनुभएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ? अब चिन्ता नलिनुहोस्। दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झने पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झने पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग।
यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो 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 आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
ओहो शक्तिजी, तपाईँ? भगवानले पनि छायालाई जहाँ जहाँ दुःख पर्यो तपाईँलाई त्यहीँ त्यहीँ पठाइदिनु हुँदो रहेछ हिरो जसरी। जय होस् भगवान, शक्ति the power. पूजा जाउँ।
तै जा, मेरो भगवान्ले बनाएको खुट्टा बलिया छन्, म आफै जान्छु।
हामीले कर पनि गरेका छैनौँ नि।
समय खराब छ, आउनुहोस्, म तपाईँ घरसम्म छोडिदिन्छु।
हेर्नुहोस् है, तपाईँ जहिले मेरो पछि नलाग्नुहोस्, म आफ्नो घर एक्लै जान सक्छु।
म तपाईँको पछि लागेको होइन, तपाईँ मेरो अघि अघि लाग्नु भएको।
डर त लागिरहेछ नि, यस्तो जङ्गलको बाटो छ, फेरि घर पुग्न पनि 1 घन्टा लाग्छ। अघि हिरोइन भएर जाँदिनँ भनिहालेँ, अब योसँग कसरी जानु? यसले जाउँ भने त हुन्थ्यो नि।
यो जग्गा दलाली काममा त कहिलेदेखि लागेछ, चुई चुई पारेर जति नै फाइदा भयो नि बेच्दिनँ बेच्दिनँ बेच्दिनँ। ल
यो फेरि कसको फोन आयो फेरि? ल मारे, यो शक्तिले पो फोन गरेर रहेछ ल। यसो गरौँ न, त्यो कुरो यही नै हो, मैले राखिदिइहालेँ।
यो हामी सधैँभरि आइरहने ठाउँ हो यो। अब के चिया खाउँ होइन त? साथी।
हजुर।
हामीलाई मिठो 2 कप चिया लिएर आउनुहोस् त।
हस् हस् दाइ, बस्दै गर्नुहोस्।
ए चिनी बिना, चिनी बिना रङ कडा दुध बडा ट्याक्क मिलाएर होइन त? अनि के छ त खबर? धेरै पछि भेट भयो।
के हालखबर भन्नुभयो? मलाई त हाम्रो ठाउँ देखेर बिचार लाग्छ, प्रगति नै भएन कि हाम्रो ठाउँ।
प्रगति हुन त पहिला देशको हालत पनि ठिक हुनु पर्यो नि, देशको हालतै ठिक छैन अनि कसरी हुन्छ प्रगति?
होइन, अन्त हेरी हाम्रो ठाउँ निकै पछि पऱ्यो। पानी स्याहार पर्नु हुँदैन, जहीँ तहीँ पानी जम्छ, चप्लाङ चप्लाङ ढिलो, बाइक अड्क्या हुन्छ, के हुन्छ। अनि
हेत्तेरी, अब यस्तै त हो नि भने अब यहाँ विश्वमै मौसम परिवर्तन भइरहेछ। पानी पर्ने बेलामा पानी पर्दैन, पानी नपर्ने बेलामा पानी पर्छ। अब यो पानीले गर्दा पनि जताततै बाढी पीडित भइरहेछन् मान्छेहरू, मान्छे मरेका छन्, बगाएका छन्, घर तहस नहस भइरहेछ। अब देशकै हालत ठिक नभएपछि हाम्रो गाउँघरको हालत ठिक हुने त कुरै छैन नि। त्यसमाथि पनि अब हाम्रा देशका नेताहरूको हालत हेर न, त्यहाँ एउटा गतिला नेता जन्मिया छैनन्।
देश विकास गर्ने भन्ने त कुरै छैन, खालि आफ्नै मात्रै विकास गरेर हिँडिरहेछन्। त्यसले गर्दाखेरि यस्तै हो यो।
ए एकछिन भेट भयो कि यही थोत्रे राजनीतिको कुरा गर्छ, अहिले आनन्दले बसौँ न, बरु गफ अर्कै न गरौँ न।
अब यो खाल्डाखुल्टी हुने पानी पर्ने भन्ने सामान्य भइसक्यो, मौसम परिवर्तन।
ल बुवा चिया खानुहोस्।
आहा,
छोरो झ्याम्पुटली बाटो बाटो आउँदा बस्छ।
के भएको आज साउलाई पनि?
यो झ्याम्पुटली पनि के टाल टालको रहेछ।
अरू सुड्डाहरू त त्यस्तै हुन्, हुँदा हुँदा यी साउजीले समेत हेप्न थाले त। यति राम्री सुन्दरी झ्याम्पुतलीलाई हेपेको के हुन्छ पछि थाहा पाउँछन् बुढाहरू। ए बाबा हो, बिरालाले मुसो पछ्याए जसरी पछ्याउँदै पछ्याउँदै सुड्डाहरू त यहाँसम्म आइपुगेछन् बा। नाउँ पनि कसरी झ्याम्पुतली यति राम्री करिना कपुर जस्तै छु।
ले के कुरा गरेको होला, के होला पाराले। हामी जता जता आयो त्यता त्यता आउनुपर्छ झ्याम्पुतले। अन्त जान, अन्त घुम्न जा।
ए यो केटी को हो? अघि बाटोमा मसँग पनि ठोकिएकी थिए, अहिले यहाँ पनि ठोकिरहेको छ। यसलाई त पाटन लानुपर्छ कि क्या हो यो?
अब यो केटी चाहिँ यो गाउँभरिको झ्याम्पुतली हो क्या। आफूले आफूलाई विश्व सुन्दरी सम्झिन्थे, हातमा लिपस्टिक ऐना लिएर दल्दै दल्दै हिँड्थे। अब पछाडिबाट हेर्दा चाहिँ करिना, अगाडिबाट गयो भने हेऱ्यो भने चाहिँ झन्डै लडेन। आफूले आफूलाई विश्व सुन्दरी भन्ने भएर हामीले पनि झ्याम्पुतली झ्याम झ्याम झ्याम्पुतली झ्याम झ्याम भन्थ्यौँ। तिम्रो दाइ पनि मक्खै पार्छ दिदीदेखि।
अनि सुन हौ सुड्डोहरू, झ्याम्पुतलीको चक्कर र टिप्परको ठक्करबाट जोगिन गाह्रै पर्ला।
आर्थिक मन्दीको बेला सुन त टन्नै लगाएर हिँड्छ बुढोले। यसो सहयोग गर्दै हुन्छ बुढोले, सहयोग गर्छौ कि के हो बाबुराम दाइ, कता यति हतारमा?
ए यसो ज्यान ठुलो हो, हल्का एक्सर्साइज गर्नु पर्यो नि।
अनि एक्सर्साइज त डरै देख्नुहुन्छ,
पुरै करै भइरहेछ नि। पाण्डे भाइ के कति काम ल्याउनु भयो नि?
अलिकति अप्ठ्यारो परेको थियो, अलिक सहयोग गरिदिनुहुन्छ कि भनेर आएको।
ए जोगीको घरमा सन्यासी पाउने भनेको यही हो। आफ्नो अलिअलि भएको पैसा सब सरकारले ठगेर हैरान छु।
पैसा छैन भन्नुहुन्छ, सुन लाउन चाहिँ कताबाट आयो पैसा?
यो भाइले सुन माखा ल्याएको, सुन भन्दा कम छैन, हराएमा डर छैन। यो सुन लाने भए लानुहोस्,
तेरि यो कताबाट आयो भाँडा? के आयो?
यहाँ त ज्यानै पो खतरा छ।
ए भयो भयो, पर्दैन, तपाईँको सुन तपाईँ राख्नुहोस्। ज्यान जोगाउन हिँड्यो कि ज्यान बचाउन हिँड्यो?
हेर, यो चरा र नेपाली जनतामा के फरक छ? यो पनि मान्छेद्वारा बन्दी छ, हामी पनि सत्ताधारीद्वारा बन्दी छौँ। चाहेर पनि हामी केही गर्न सक्दैनौँ। राम्रा मान्छेहरूलाई पनि बेलैमा मारिहाले, मदन भण्डारी मारे, 250 वर्षको इतिहास बोकेको राज संस्था मारे, सके सबै। निर्मला काण्ड भए, तिनले न्याय पाएको छैन। यस्ता कैयौँ निमुखाहरूले न्याय पाएको छैन। गरिब दुखीलाई मात्रै हो कानुन लाग्ने, सत्तामा बस्ने र आफ्नो हातमा पावर लिनेहरूलाई कानुनै लाग्दैन। अब मर्नै 10 वर्ष ढिलो भइसकेका मान्छे प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति छन्। युवा जाति खाडीमा डढेर बसेका छन्। कसले बनाउने होला यो देश? सम्झिँदा यो छाती चर्केर आउँछ। हे प्रभु, अब तिम्रो सहयोग बिना हामीले यो देश बचाउन सक्छौँ जस्तो लागेन मलाई। यो देश बचाउन मद्दत गर प्रभु, मद्दत गर न।
खुल्लै रहेछ, पक्कै पनि यो घरमै हुनुपर्छ। फेरि बाउ पो छन् कि, बाउ भए त मार्छन् फेरि बुढाले। यसो चुस्सा लाउन जानलाई बोलाउन त हुन्थ्यो। झ्यार झ्यार, ओ झ्यार झ्यार,
फेरि को आयो यतिखेर?
झ्यार झ्यार,
ओइ के हो झ्यार झ्यार भने? यत्रो सिँगै मान्छे देखिनस्, नाम लिएर बोलाउनु सक्दैनस् भनेको।
लु भयो भयो, धेरै भाषण नछान्नुहोस्। अनि तपाईँ त्यो झ्यार झ्यारको घरमा को नि?
फेरि झ्यार झ्यार भन्यो। ए म को हुँ? तँलाई मेरो परिचय चाहियो? पखाइ त म परिचय दिन्छु।
बुढाले मार्छन् क्या हो?
तँलाई त
अनि आमा, यो दिउँसै चप्पलले ताकेर झ्यार झ्यार चाहिँ को हो फेरि?
तेरो काका हुँ है, डाँका।
काका
भतिजो पो रहेछ त। मैले कुकुरलाई हानेको, कुकुर भागेको, अब आफ्नै भतिज ढुकुरलाई लाग्यो।
कहाँबाट आइपुग्यो यो बुढा फेरि?
कहाँ गएको थिइस्? हँ? घर खुलै राखेर म नआएको भए अघि नै चोरी हुन्थ्यो। खुरुक्कै यहाँ माथि आइज त, तँसँग कुरा गर्नु छ। आइहाल।
कहाँबाट यी बुढाले फेरि कहाँबाट आइपुग्यो फेरि? यहाँ बाउ यही बेलामा छैनन्। यो फेरि डाका जस्ता काका आएर दिमाग खाने मेरो। कस्तो झ्यारझ्यार रहेछन् फेरि, बाउले उकेर छन् नि झ्यारझ्यार बुढो।
ओहो रन दाइ, धेरै पछि देख्यो नि। यसो अप्ठ्यारो परेको थियो, 20-30 हजार सापट दिनु।
पाण्डे भाइ के अन्त जतिखेर नि पैसा पैसा भेट्न पाएको छैन, पैसा भेट्यो कि पैसा, खालि पैसाकै कुरा जतिखेर नि। यहाँ जात्रा हेर्ने कुरा भइरहेछ, के पैसाको कुरा गरे, जाउँ जात्रा हेर्न बरु।
चौतरिमा बसेर त्यही भ्रष्टाचारहरूकै चर्चा होला तिमीहरूको होइन काम।
ती चोर नेताहरूको कति कुरा गर्ने, कुरा गरे कुरैको दुःख।
त्यही भने देश डुबाउने भ्रष्ट नेताहरूको मात्र कति कुरा गर्ने, बरु जात्रा चलिरहेछ, बरु चिया खाएर जात्रा हेर्नु जाउँ न।
कति चिया खाने पनि, बरु चिया खाने सारा जात्रा हेर्नु जाऊ।
यो साउले नि बेला बेला राम्रै कुरा गर्छन्। चिया धेरै पियो भने ग्यास्ट्रिक, सुगर, प्रेसर हुन्छ। बरु जाउँ जाउँ।
जा जा।
ल अब यो मोबाइलमा समाचार यसो हेऱ्यो, राम्रो समाचार त केही देखिने होइन। अस्ति भर्खर हेलिकप्टर फेरि दुर्घटना, पहिला प्लेन दुर्घटना, फेरि हेलिकप्टर दुर्घटना, अब त्यसको दुर्घटनाको समाचार बिर्सिन पाएको छैन, फेरि यहाँ कपिलवस्तुमा अर्को मोटरमा यी 15 जना मऱ्यो भनेर आउँछ। हे भगवान्, अब बङ्गलादेशमा सत्ता पल्टाइसके, हाम्रो नेपालमा नि यो फेरि कसले फोन गरे यो नचिने नम्बर अरे। ल हेलो।
हेलो काका, नमस्कार।
नमस्कार नमस्कार, को बोले हो?
म जङ्गे।
ए जङ्गे, ल ल भन, के कामले फोन गर्यो?
सुन्नुहोस् न, तपाईँसँग एउटा सानो सल्लाह छ, फुर्सद छ भने यसो बुद्ध विहारतिर आउनुहोस् न।
ए बुद्ध विहार, ल ल ल ल, म घरमा एउटा सानो काम छ, त्यो सिद्धाएर आइहाल्छु है त।
ओ साउनी, तारेमा
तारेमाम तारेमाम।
तारेमा बाजे, तारेमा भाइ नखाऊ भनेको यो भुँडीले धेरै किचकिच गरेर खाने खाना म ढन, नखाना हो ढन। खै साउनी, सितनसहित एक बोतल ऐला ल्याउनु त।
ल ल बस्दै गर्नुहोस्, म ल्याइदिन्छु। खानुहोस्,
खै सितन पनि भनेको थिएन, सितन पनि ल्याउनुहोस्।
चिकन ल्याउँछु नि, पक्नुहोस्। ल बाबुराम भाइ, कति खानुपर्ने होला?
यो साउनी पनि कुरैभरि यही ऐला नभइकन भएको छैन। हामीले नखाए तपाईँ कसरी कमाउने?
ओहो सुवापी, के छ त आज त एक्लै एक्लै थालिएछ नि त।
तिमी बाहुनलाई बोलाउनै पर्दैन नि, गन्ध सुँग्दै सुँग्दै आइहाल्छन् नि। अनि यो स्वापी भनेको चाहिँ के हो?
सुवापी भने स्वास्नी पीडित, स्वास्नी पीडित के?
बढी नयाँ भाइ पण्डित, आज भुँडीको रिस तिमीलाई पर्दैन फेरि। तिमीले खानै मुन्डिएको होला होइन? जहिले पनि मैले पैसा तिर्न सक्दैन, आज पैसा तिर्ने पालो तिम्रो।
साउनी एउटा गिलास ल्याउनु त। खाऊ
भयो, तिमी खाऊ।
खाऊ खाऊ,
धेरै हल्ला गर्ने होइन, छिटो छिटो खानु, पसल बन्द गर्ने बेला भयो।
चुप लाग साउनी। आएर एक गिलास खान पाएको छैन, पसल बन्द गर्ने कुरा गर्ने, एकछिन त खान देऊ। अर्को एक बोतल थप।
कि आज त्यो छैन कि म छैन, त्यसको हेपाइ कति खाइरहने हो?
हो छोड्नु चाहिँ हुँदै हुँदैन, तर कसलाई नछोड्ने?
तिमी बिचमा प्वाक्क नबोल त, म मेरो बुढीको कुरा गरिरहेको छु।
ल बाबुराम दाई, तिमी चाहिँ स्वास्नीको कुरा पिनाउँदै गर, म चाहिँ यो दिएर आउँछु है त।
जा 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 जा।
खाँदै गर है, खाँदै गर। साउनी म लागेँ है त।
हजुर हस् हस्।
पण्डितको टिरिक थाहा छ नि त्यसलाई, पैसा मलाई तिर्नु रे, तिर्छु मैले पैसा, फ्रीमा खाने हो मैले, फ्रीमा। बिस्तारै आऊ है स्वापी।
कुन दिन मेरो रिसमा यो पण्डित पर्छ। ए साउनी, खै अर्को एक बोतल ल्याउनु त।
थप्ने सप्ने गर्ने होइन, पैसा तिरेर जानुहोस्।
कता गयो त्यो पण्डित मलाई छोडेर
आउँदैन पण्डित, भागिसक्यो।
भागिसक्यो अरे। कहाँ भाग्छ? आज पैसा तिर्ने पालो त्यो पण्डितको।
पण्डित पैसा तिर्नुपर्छ भनेर गइसक्यो, तिमी पनि जानु।
के अरे पण्डित गयो अरे? त्यसलाई म कहाँ छोड्छु, घर गएर भए पनि ठोक्छु त्यसलाई। साउनी, हाम्रो पैसा कति भयो?
475 भयो।
ल आजलाई यति छ, बाँकी खातामा लेख्नु। साला आज अनि मलाई चुन्ने पर्ने त्यो पण्डितले। आज भुँडीको रिस त्यो पण्डितलाई फकाउनुपर्छ। साला पण्डित, त्यसले मलाई धोका दिने, त्यसको घरमै गएर ठिक गर्नु पर्यो साला। ए हेर पण्डितको घर। ओ पण्डित, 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 ओ पण्डित, बाहिर निस्कि। ओ पण्डित।
राति राति को पागल हलो हलो गरिरहेको छ, जाऊ आफ्नो बाटो लाग्नुहोस्।
ए साहुजी पो, नमस्कार। यो पण्डितको घर होइन? के हो पण्डितको घरमा साहु? ए पण्डित चाहिँ कहाँ गयो? पण्डित, ओ पण्डित, पण्डित, ओ पण्डित, पण्डित, ओ पण्डित, पण्डित। मैया, ए पण्डितको घर होइन?
कुकुरको झोल खाएर रातभरि हिँड्दै हल्ला गर्दै तिमीलाई लाज लागेन? अझ आफ्नो घरमा आएर पण्डितको घर रे।
पण्डितको घरमा मेरो बुढी के हो? मलाई लागेछ कि क्या हो?
आफ्नो घर र पण्डितको घर नचिने तिमीलाई म चिनाउँछु अब। कुकुरको झोल खाने होइन, अब भोलिदेखि पनि खाने कि?
आइया आइया, नगर्नु मैया, दुख्यो हो। आइया आइया।
दुख्छ त थाहा रहेछ त, किन घिचेर आउनु पर्यो राति हुँदी?
शक्ति, त्यो अध्यक्ष र टाँसी भेट्न जाउँ न।
ए त्यो अध्यक्ष र तासीको तपाईँ टेन्सनै नगर्नु, कति जग्गा जग्गाको मात्र कुरा गरेर बस्नु। जाउँ आज बोडेमा निलबारे नाच हेर्नु जाउँ, यसो भगवान्को दर्शन पनि गरौँ, जाउँ।
यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो हो आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
के तपाईँको वासिङ मेसिन, फ्रिज, पानीको मोटर, वेल्डिङ मेसिन बिग्रिएर राम्रो बनाउने ठाउँ खोजिरहनु भएको छ या नयाँ किन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। Halesi Mahadev electrical workshop, Kageshwari, Manohara 7, Mulpani. Proprietor Krishna Puri. हामीलाई सेवा गर्ने मौका दिनुहोला। के तपाईँको गाडी बिग्रिएर हैरान हुनुभएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ?
अब चिन्ता नलिनुस्, दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झनै पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झनै पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग।